हाम्रो कम्पनी कुन हो? इम्स दर्पण कम्प्युटर 11 AM होइन? सबैको त्यही नै ओपन छ। म्याडमको फुलमाया कम्पनी ओपन छ त नि। आफ्नो कम्पनीलाई ओपन गर्ने, यो कम्पनीलाई सुट गरिदिने, सुट भनेको कम्पनी क्लोज गर्ने, अरू कम्पनी देख्नु भएन। तपाईँकोमा दुईवटा सो भएको छ, दुईवटा सो हुनु भएन। तपाईँको अरू कम्पनी खै त? सिलेक्ट कम्पनीमा जाने हो,
यसलाई के गर्नु?
इन्टर गरिदिने, माथिको सुट गर्दै हुनुहुन्छ कि सुट गर्ने भए तलको नचाहिने कम्पनीलाई सिलेक्ट गर्ने अनि इन्टर। ल एउटा छ, सिलेक्टमा जाने, आफ्नो कम्पनी सिलेक्ट गर्ने। कम्पनी ओपन गर्दाखेरि अझै तल छ, अझै तल छ, धेरै छ नि त तपाईँकोमा। माथि गयो हेर्नु त, इम्स दर्पण कम्प्युटर 11 AM, हल्का तल हो, त्यसलाई सिलेक्ट गर्नु।
ओ माथि
म्याडमको सुटमा गएर यसलाई पनि सुट गरिदिनु, जिके कम्पनी भन्ने अर्को रहेछ, जिके ग्रुप भन्ने। बस सिलेक्टमा जानुहोस् अनि सिलेक्टमा कम्पनी ओपन गर्नको लागि सिलेक्टमा जाने। सिलेक्टमा गइसकेपछि आफ्नो कम्पनीलाई सिलेक्ट गर्नु, इन्टर गर्नु। ल ठिक छ। अब हामीले आइतबार होइन, आइतबार केही पऱ्यो
अहिले हामीले
सिक्नु भएको लेजर बनाउनु। लेजर कतिवटा बनाउनु भयो?
बनायो नि त, दुई तिन तिन तिनवटा
दुई तिनवटा बनाउनु भयो। मैले एउटा सप्लायरको बनाउन सिकाएँ, एउटा चाहिँ कस्टमरको होइन। सप्लायर कसलाई मान्नु भएको छ? खोइ लेजर सो गर्नुहोस् त मलाई, आफूले बनाएको लेजर सो गर्न आउँछ? लेजर बनाउन केमा जाने?
यसरी बनाउनु
खोइ ब्याक गर्नुहोस् त एकचोटि। हो, मास्टर्सको एकाउन्ट इन्फोको, त्यसपछि लेजरको होइन, त्यसपछि क्रिएटमा।
जाने, त्यसपछि जाने,
तर हामी डिस्प्ले जान्छौँ है, डिस्प्लेमा जान्छौँ चेक गर्नको लागि।
क्रिएटमा जाने।
ल यसमा तपाईँको लेजर होइन रहेछ, यसमा पनि छैन, अरू कम्पनीमा रहेछ। यो कम्पनीमा मैले नबनाउनु भनेको थिएँ सायद। ल आज हामीले लेजर बनाउन सिक्नेछौँ। यदि लेजर, हजुर यही कम्पनीमा लेजर बनाउन सिक्नेछौँ।
यही कम्पनीबाट
यदि तपाईँले लेजर मजाले बनाउन सक्नुभयो, बुझ्नुभयो भने आज हामी स्टक आइटम पनि क्रिएट गर्नेछौँ। स्टक आइटम भनेको के हो त्यो सिक्दाखेरि नै म तपाईँहरूलाई बताउनेछु। अब चाहिँ लेजर बनाऊँ है। लेजर हामीले दुईवटा बनाउनेछौँ, एउटा सप्लायरको एउटा कस्टमरको। त्यसको लागि चाहिँ लेजर बनाउने ठाउँसम्म पुग्नुहोस्। केसमा केसमा जाने सुरुबाट जानु त तपाईँहरू पनि जाँदै गर्नुहोस् है। केमा जाने हो? गेटवे अफ टेलीको, सबभन्दा पहिला त गेटवे अफ टेलीको अनि मास्टर्सको अकाउन्ट इन्फोको इन्टर गर्ने, त्यसपछि लेजरको, लेजरमा जाने इन्टर गर्ने, त्यसपछि अनि क्रिएटमा जाने। हेर्नुहोस् है, क्रिएटमा गइसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस सो हुनेछ। सबैजनाको भयो यतिसम्म होइन। अब हामी एउटा सप्लायर मान्नेछौँ, हामीसँग एउटा सप्लायरको बिल समेत छ, हामी बिल अनुसार पनि जानेछौँ है। यो भनेको हाम्रो एउटा प्र्याक्टिकल बिल पनि हो। पपलाइफबाट हामीले सामान ल्याएको एउटा बिल छ। दर्पण कम्प्युटरले सामान के गरेको छ, पर्चेस गरेको छ भने दर्पण कम्प्युटरको सप्लायर के भयो, पपलाइफ डिजिटल भयो है। त्यही भएर के गर्नु पर्यो, अब लेजरमा चाहिँ पपलाइफ डिजिटल भन्ने टाइप गर्नु पर्यो। ल यो बिल अनुसार माथि लेजर बनाउनुहोस्, सबैजनाले बनाउनुहोस् है। पपलाइफ डिजिटल, डिजिटल ब्राकेटमा चाहिँ यास भन्ने लेख्न चाहिँ नछुटाउनुहोस्। पछि लेजर धेरै भयो भने हामीले कुन सप्लायर कुन कस्टमर हामीले छुट्याउन सक्दैनौँ, त्यही भएर ल इन्टर गरिदिनुहोस्, इन्टर गर्नुहोस् है। अब अन्डरसम्म पुग्नुहोस्। अन्डर भनेको ग्रुप है, हामीले सही ग्रुप, प्रत्येक लेजरको सही ग्रुप हामीले चुज गर्नुपर्ने हुन्छ। हाम्रो पपलाइफ डिजिटल भन्ने के हो रे, सप्लायर हो भने सप्लायरलाई केमा राख्ने थाहा छ?
सप्लाई
केमा राख्ने? सन्डे क्रेडिटर्समा राख्ने। मैले आइतबार तपाईँहरूलाई भनेको थिएँ। ल सन्डे क्रेडिटर्समा जानुहोस् र यस दाप्नु सन्डे आउँछ है। सन्डे क्रेडिटर्स अर्का तल छ, ओ सिलेक्ट गर्नुहोस्, इन्टर। जहिले पनि हामीले सप्लायरलाई केमा राख्नुपर्ने रहेछ, सन्डे क्रेडिटर्समा राख्नुपर्ने रहेछ। ल ठिक छ। अब यति भइसकेपछि जुन छ नि यो बिल बाई बिल भन्ने अप्सन छ नि, यो तपाईँको अहिले यास लेखेको सिलेक्ट भएको छ नि, यो सन्डे क्रेडिटर्सभन्दा तल हो। यो अप्सनलाई जहिले पनि तपाईँले यास नै राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि जब तपाईँले पछि सप्लायरसँग कारोबार गरिसकेपछि, कस्टमरसँग कारोबार गरिसकेपछि कसबाट कति पैसा लिन बाँकी छ, कसलाई कति पैसा दिन बाँकी छ, हामीले यसमा यास नराखेसम्म सो हुँदैन। यसमा यास राखेपछि सबै कुराहरू सो हुन्छ कि कसलाई कति दिन बाँकी छ, कसबाट कति लिन बाँकी छ। स्टेटमेन्ट हेर्न मिल्ने बनाउने हो भने के गर्नु पर्यो, बिल बाई बिलमा यास राख्न पर्यो। ल इन्टर गरिदिनुहोस्, फेरि पनि इन्टर इन्टर गर्दै जानुहोस् है। अब एड्रेससम्म पुग्नुहोस्। ल अब चाहिँ यसमा चाहिँ तपाईँको सप्लायर कुन ठाउँको हो त एड्रेस राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ नेपालगञ्ज बाँकेको रहेको छ, त्यही भएर नेपालगञ्ज बाँके भनेर राख्नुहोस् है। ल म्याडमले पनि राख्नुहोस्, नेपालगञ्ज बाँके लेख्नुहोस् है। नमस्ते म्याडम, हिजो भएको थिएन म्याडम, बन्द थियो। ल नेपालगञ्ज बाँके लेख्नुभयो है। नाति लेख्नु बिस्तारै नेपालगञ्ज बिग्रेको छ। ल ठिक छ, भइहाल्छ भइहाल्छ, इन्टर गर्नुहोस्। नेपालगञ्ज बाँके भयो होइन। ल इन्टर इन्टर गर्दै जानुहोस्। अब एक्सेप्ट नै गरिदिनुहोस्, सकियो। हाम्रो लेजरमा चाहिँ ध्यान दिनुपर्ने कुरा यति नै हो। एउटा नेम चाहियो, एउटा चाहिँ हाम्रो कुन अन्डरमा होइन, हाम्रो जस्तो कि कस्टमर हो भने कुन, सप्लायर हो भने कुन, क्यापिटल हो भने कुन होइन, हामीले पर्सनल सामान किनेको भने के राख्ने, त्यो धेरै कुराहरू छ। बिस्तारै सिक्दै गरौँला। अहिले चाहिँ हामीले जे काम गर्छौँ त्यसको मात्रै कुन ग्रुपमा राख्ने यो चाहिँ बुझ्न आवश्यक छ है, टिप्नु पनि होला। ल अब अर्को बनाउनुहोस्, इन्टर एस गरिदिउँ न। ल यसो भयो, म्याडमको पनि इन्टर। ल अब चाहिँ नयाँ विन्डो फेरि खुलिसक्यो। अब कस्टमरको एउटा बनाऊँ है। कस्टमरको ल हाम्रो इम्स दर्पण कम्प्युटरले चाहिँ सामान बेच्यो। यो अर्को बिल हो है, मैले अर्को बिल सो गरेको छु यहाँनिर चाहिँ। अहिले चाहिँ हाम्रो कस्टमर अरूको लागि चाहिँ हामी अहिले सप्लायर हो। इम्स दर्पण कम्प्युटरले सामान बेच्यो कसलाई, बेस्ट पोइन्ट कम्प्युटरलाई भने हाम्रो कस्टमर को भयो, बेस्ट पोइन्ट कम्प्युटर हो। यसलाई चाहिँ अब लेजरमा राख्नुहोस्, एकदमै ख्याल गर्ने, बेस्ट पोइन्ट कम्प्युटर, किनकि हामीले बेचेको, हामी त अरूको लागि अहिले सप्लायर हो, हाम्रो त कस्टमर भयो नि त।
बेस्ट।
त्यो जसलाई सामान बेच्यौँ त्यो हाम्रो के हो, कस्टमर। हामीले सामान किन्ने ठाउँ चाहिँ सप्लायर भयो, सामान बेच्ने ठाउँ चाहिँ कस्टमर भयो है। ब्राकेटमा चाहिँ सी राख्नु होला, हाम्रो कस्टमर भनेर चिन्न सजिलो हुन्छ कि पछि, होइन भने कुन सप्लायर कुन कस्टमर चिन्नै गाह्रो हुन्छ। ल ठिक छ नि, यतिसम्म ठिक छ होइन। अब इन्टर इन्टर गर्दै जानुहोस्। हो, अब यसमा चाहिँ सही ग्रुप हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। भनेपछि अस्ति मैले तपाईँलाई के भनेको थिएँ, यदि सप्लायर हो भने सन्ड्री क्रेडिटर्समा राख्ने र कस्टमर हो भने केमा राख्ने, डेप्टर्समा राख्ने। यसरी डेप्टर्स सिलेक्ट गर्नुहोस् है, डेप्टर्स सिलेक्ट गर्नुभयो, तपाईँले गर्नुभयो, ल्यापटपले देखिएन होइन, ल ठिक छ भयो। अनि म्याडमले गर्नुभयो, ल ठिक छ। अब यसमा पनि त्यही हो, यास गर्नु होला, होइन भनेपछि स्टेटमेन्ट देखिन्न है, यास गर्नु, यास नै हुन्छ जहिले पनि। इन्टर इन्टर गर्दै जानुहोस्। अब एड्रेस चाहिँ लेखिदिनुहोस्, ठेगाना लेख्नु चाहिँ नबिर्सिनुहोस्, कुन ठाउँको फेरि हो भन्ने कुरा थाहा हुँदैन। माथिको होइन है, यो बिलको माथिको भनेको हाम्रो ठेगाना, अब चाहिँ तल यो बाहिरमा जानुपर्छ। कोलपुर 11 बाँके हाम्रै ठेगानामा रहेछ होइन, बेस्ट पोइन्ट। ल ठिक छ, कोलपुर 11 बाँके भन्ने ठेगाना राख्नुहोस्। बुझेपछि लेजर बनाउन एकदमै सजिलो छ है। 11 बाँके, इन्टर इन्टर गर्दै जानुहोस्, एक्सेप्ट गरिदिनुहोस् है। इन्टर इन्टर गर्दै जानु, एक्सेप्ट गरिदिनु, enter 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 enter, ल यास गरिदिनु, एक्सेप्ट भयो। खोइ मलाई अब डिस्प्लेमा गएर लेजर देखाउनुहोस् त। ब्याक जाने, इएससीबाट ब्याक जाने, कुन बटनबाट जाने रे जुना, कुन बटनबाट ब्याक जाने खोइ देखाउनुहोस् त मलाई बटन। हो इएससीबाट, ल ठिक छ। अब हेर्नको लागि केमा जाने, डिस्प्लेमा जाने हो। डिस्प्लेमा गएर इन्टर गरिदिनुहोस्। हेर्नुहोस् त हाम्रो क्यास र प्रोफिट एन्ड लसको पहिला नै हुन्छ, हामीले बनाउनु पर्दैन। जुन हाम्रो बेस्ट पोइन्ट कम्प्युटर बेट भए चाहिँ त्यसलाई अहिले सच्याउँला, सच्याउनु पनि सिकाउँला। बेट पोइन्ट कम्प्युटर भएको छ। बेस्ट पोइन्ट कम्प्युटर र पपलाइफ डिजिटल चाहिँ अहिले हामीले बनाएको। पपलाइफ डिजिटल हाम्रो सप्लायर भयो, र बेस्ट पोइन्ट कम्प्युटर के भयो हाम्रो कस्टमर भयो है। अब मानौँ यही लेजरलाई सच्याउनु पर्यो, तपाईँको ठिकै छ, मानौँ यो जुनाको जुन छ नि यो चाहिँ हामीले सच्याउनु पर्यो भने अब के गर्नु पर्यो भन्दाखेरि अल्टर गर्नु पर्यो। ब्याक गर्नुहोस् त पहिला, एससीबाट ब्याक गर्नु। ब्याक गरिसकेपछि अल्टरमा जानुहोस् है, सच्याउनु छ जहिले पनि लेजरलाई सच्याउनु छ भने केमा जाने, करेन्ट आयो त्यो बटनमा माथि ढाक्नुहोस् है, अन्त नढाक्नु रोक्नुहोस् है, म यहाँ अन गरिदिन्छु, अनि त्यो बटन अन गरिदिनुहोस्, तल स्विच छ नि, अब अन हुन्छ म्याडम। अन नभएर अर्थिङ दिएको है, ल के हुँदैन त्यो अर्थिङ मात्रै दिएको। ल अल्टरमा गएर हामीले सच्याउनु पर्नेलाई सिलेक्ट गर्नु पर्यो अनि इन्टर गरिदिनु पर्यो। इन्टर माथि होला सच्याउनु पर्ने, इन्टर। ल अब चाहिँ यसमा चाहिँ बेट भएको छ, बेस्ट लेख्न पर्यो हो। यसलाई कटाएर ब्याक गरिदिनु, ब्याक स्पेसले, ठिकै थियो त। ल ठिक छ, एस टी लेखिदिनुहोस्, एस अनि टी लेखिदिनुहोस् है, एस टी टी। ल स्पेस। अब पुरै लेख्दै जानु तपाईँको कटिरहेको छ। ल मैले सबै डिलिट गरिदिएँ, डिलिट बटन। ल लेख्नुहोस् फेरि बेस्ट पोइन्ट कम्प्युटर लेख्नुहोस् है, बेस्ट ल पोइन्ट POINT है, पोइन्ट कम्प्युटर ब्राकेटमा के हुन्छ हाम्रो सी हुन्छ। सी को मतलब कस्टमर, हामीले चिन्नको लागि मात्रै राखेको है। ल ठिक छ, इन्टर इन्टर गर्दै जानुहोस्। अब यदि तपाईँले इन्टर इन्टर गरेर सेभ गर्न झ्याउ लाग्छ भने तपाईँले एडिट गरेको त हो, सिधै यस्तो पनि गर्न सक्नुहुन्छ। किबोर्डमा रहेको कन्ट्रोलसँग ए मेटेको चाहिँ कन्ट्रोलसँग ए बटन दाबिदिनु, यसरी सेभ भइहाल्छ। अब ब्याक गरिदिनु यसरी बस। अब हामी डिस्प्लेमा जान्छौँ भने हाम्रो बेस्ट पोइन्ट कम्प्युटर बनिसक्यो। अघि के थियो, बेट थियो भने बेस्ट भनेपछि जुनाले मिस्टेक गरेर हामीले अर्को के पनि सिक्यौँ, लेजरलाई सच्याउन पनि सिक्यौँ होइन। ल ठिक छ, भनेपछि धेरै लेजर क्रिएट गर्न नसके पनि, हुन त लेजर क्रिएट गर्ने तरिका यही नै हो, तपाईँले मजाले गर्न सक्नुहुन्छ ढुक्कसँग। अब समस्या कहाँनिर भन्दाखेरि तपाईँको यही समस्या हो मेन भनेको। जस्तो चाहिँ हामी केमा छौँ, ए डिस्प्लेमा रहेछौँ है, सरी डिस्प्लेमा। मेन समस्या भनेको हाम्रो के हो, यही हो, अन्डर हो, ग्रुप, कुन ग्रुपमा राख्ने, यति समस्या, बाँकी केही पनि छैन। अब यो कुरा चाहिँ हामीले एकैचोटि बुझ्न सक्दैनौँ किनकि लिस्ट अफ ग्रुपमा धेरै छन्, हेर्नुहोस् त, ब्याङ्क अकाउन्टदेखि लगाएर हरेक कुरा छन् यसमा। अब सबै कुरा हामीले एकैचोटि छुट्याउन सक्दैनौँ। जब हामी काम गर्दै जान्छौँ बिस्तारै म यसलाई यो ग्रुपमा राख्नुपर्छ है भन्नु नै मैले भनिदिन्छु, त्यसपछि अनि मजाले टिप्ने, यसरी टिपिसकेपछि अनि पछि काम गर्दै गर्दा चाहिँ सजिलो हुन्छ। ल ठिक छ, आज चाहिँ हामीले के सिक्यौँ, के बनाउन सिक्यौँ, लेजर बनाउन। अब नेक्स्ट क्लासमा हामीले के सिक्नेछौँ, स्टक आइटम कसरी क्रिएट गर्ने। ल आजको क्लासमा यति नै।